nepalnews.com. News from Nepal as it happens.
2065 साल फागुन 4 गते आइतबारबाट 10 गते शनिबारसम्म काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त मितिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विभिन्न घटनाक्रमलाई आफ्नो मुख्य समाचार बनाएर छापेका छन्। प्रचण्डबाट प्रधानमन्त्री पदको चरम दुरुपयोग शीर्षकको समाचारलाई आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, प्रधानमन्त्री प्रचण्डले फेरि एकपटक सत्तामै रहेर विद्रोह गर्ने धम्की दिँदै संसारलाई चकित पारेका छन्। यसबाट माओवादीको वर्तमानप्रति प्रतिबद्धता नभएको पुष्टि भएको छ। बिहिबार उनले आफ्ना लडाकुहरूलाई सम्बोधन गर्दै क्रान्ति गर्न आह्वान नै गरे। यस्तो आह्वान गर्दा उनले आफू प्रधानमन्त्री पनि हो भन्ने बिर्सिएर जनसेनाको कमान्डरको रूपमा प्रस्तुत भए। यसबाट माओवादी हतियारद्वारा सत्ता कब्जाकै पक्षमा रहेको स्पष्ट भएको छ भनी लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा नकचरो रक्षा मन्त्री, बोल्न हामीलाई पनि आउँछ प्रधान सेनापति, भट्ट र भारतीको पैसामा बिके वामदेव, चमेलियामा भुलाएर कमिसन खाने दाउ, प्रस्तावित 4 राजदूतको शल्यक्रिया, प्रचण्ड भ्रष्टाचारीको चङ्गुलमा मातृका, सर्वसम्मत रूपमा नेपाललाई अध्यक्ष बनाउने प्रयास, नभए ओली र खनाल भिड्ने शीर्षकका समाचारहरूलाई महत्व दिएको छ। मंगलबार प्रकाशित पुनर्जागरण साप्ताहिकले प्रजातन्त्रवादी कोठे बैठक र गफमा सीमित, माओवादी अन्तिम छलाङको तयारीमा, विदेशी स्वार्थका लागि नेपालीको हत्या गर्ने सेना जनमुक्ति सेना हुन सक्दैन, खै क्षेत्रीहरूको आफ्नो सेना, यस्तो छ माओवादी भित्रको महाभारत, लाल सेनामा विद्रोहको बढ्दो खतरा र एमालेको आठौं महाधिवेशन, सिद्धान्तभन्दा नेतृत्वको प्रतिस्पर्धामा केन्द्रित शीर्षकका समाचारहरू साप्ताहिक पुनर्जागरणले प्रकाशित गरेको छ। बुटवलमा जबजको अग्नि परीक्षा, कम्युनिस्ट आन्दोलन र इतिहासको कालखण्डमा एमाले शीर्षकको समाचारलाई मंगलबार प्रकाशित दृष्टि साप्ताहिकले आफ्नो मुख्य समाचार बनाएको छ। यस्तै सोही पत्रिकाले पुरानैलाई सही गर्ने भए महाधिवेशन नै चाहिने थिएन शीर्षकमा केपी शर्मा ओलीको अन्तर्वार्ता पनि प्रकाशित गरेको छ। बुधबार प्रकाशित घटना र विचार साप्ताहिकले दुवै पक्ष आफू जित्नेमा ढुक्क, मतदान नहुँदै केपीको राजनैतिक विजय, सभासद बबन सिंहको चुनौती र म प्रचण्डलाई ठिक पारेरै छाड्छु, सुझाव संग्रहको नौटंकी किन, मातृकाको रहस्यमयी दलमा विद्रोहीहरूको भिडका समाचारहरू घटना र विचार साप्ताहिकले प्रकाशित गरेको छ। हत्यारालाई अबदेखि विदेश लगेर हतकडी शीर्षकको समाचारलाई बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, अमानवीय हत्या, यातना, बेपत्ता, आत्महत्या लगायतका अपराध गर्नेहरूलाई अब अन्तर्राष्ट्रिय अदालतमा उभ्याइने भएको छ। यस सम्बन्धी प्रस्ताव पहिलो पटक मन्त्री परिषदको बैठकमा पुगेको छ भनी छापेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा सहमतिको सम्भावना एमालेमा न्यून, आफ्नै राजधानीमा माओवादी असुरक्षित, आइजीको आयुमाथि आक्रमण, मन्त्री पत्नीसँग रोल्पामा मातृका, वीरेन्द्र मारिएको ठाउँमा नयाँ बङ्गला, धमलामाथि तीन थरी हमला, बेपत्ता पार्नेलाई कराप्पै पार्ने व्यवस्था र प्रधानमन्त्री पत्नी सीता दाहाललाई जयपुरको सिरक शीर्षकका समाचारहरू छापेको छ। भारतको ठाडो हस्तक्षेप शीर्षक दिएर बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेपालका राजनैतिक दलहरू नयाँ संविधान निर्माण प्रक्रियामा प्रवेश गरेको वर्तमान अवस्थामा भारतीय शासकहरू हस्तक्षेपकारी भूमिकाका साथ नाङ्गो रूपमा प्रस्तुत भएका छन् भनी लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा प्रचण्डको सम्बोधन, ज्ञानेन्द्रको सन्देश, गोर्खाल्यान्डका लागि 10,000 सैन्य दस्ता, 557 ठाउँमा सीमा स्तम्भ गायब, पूर्व प्रहरी र पूर्व सेनाले विद्रोह गर्ने, प्राज्ञहरूमा असन्तुष्टि, बुटवलमा प्रचण्डलाई हेर्ने जनसागर र मुख खोल्यो सेनाले शीर्षकका समाचारहरू आफ्नो मुख्य पृष्ठमा स्थान दिएर छापेको छ। शुक्रबार प्रकाशित अर्पण साप्ताहिकले प्रचण्डको गठबन्धन सरकारलाई लोपा, एमालेको नेतृत्वमा नयाँ सरकार, छुट्टै रक्षा परिषद गठन गर्ने सेनाको अडानले शान्ति प्रक्रिया भाँडभैलोतिर, सरकार र सेनाको भिडन्तको तयारीमा, राजतन्त्रको अन्त्यपछि पनि राजाको नोट नेताहरूको खल्तीमा, अर्थमन्त्री र गभर्नर मस्त निन्द्रामा शीर्षकको समाचारहरू अर्पण साप्ताहिकले प्रकाशित गरेको छ। खनाल र ओलीबीच भिडन्त शीर्षकको समाचारलाई शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, बुटवलमा जारी एमालेको आठौं महाधिवेशनमा अध्यक्षका लागि अन्ततः द्विपक्षीय भिडन्त हुने भएको छ। आठौं महाधिवेशनको माहौल बढ्दै जाँदा दलका शीर्षस्थ तीन नेता माधव कुमार नेपाल, झलनाथ खनाल र केपी शर्मा ओलीबीच त्रिपक्षीय भिडन्त हुने अवस्था देखिए पनि बिहिबार साँझसम्म आइपुग्दा खनाल र ओली मात्रै चुनावमा प्रतिस्पर्धाका लागि तयार रहेको बुझिएको छ भनी विमर्शले लेखेको छ।
सोही पत्रिकाको अन्य समाचारहरूमा युटिएलको खोलमा गैरकानूनी धन्दा, कांग्रेस माओवादी विरुद्ध उत्रने, पुरानालाई नयाँ सार्ने तयारी, भारतीय नागरिक साल्ट ट्रेडिङको पूर्व महाप्रबन्धक, आस्थाको आधारमा व्यापक सरुवा, प्रचण्ड लाचार, कटुवाल शक्तिशाली, प्रहरीमा सरुवा बढुवाको खेल र तपाई वाइसिएल की युथ फोर्स शीर्षकका समाचारहरू प्रकाशित गरेको छ। यस हप्ता काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.